सम्माननीय सांसद यज्ञ बहादुर थापा, पोखरा सडक डिभिजन कार्यालयका इन्जिनियर विष्णु पाण्डे, कान्तिपुर टेलिभिजनका जिल्ला संवाददाता बसन्त अधिकारी र फेवा टेलिभिजनका रिपोर्टर चन्द्रमोहन अधिकारी सहितको टिम 2073 11 महिना 4 गते बिहान मादी टिमुर चौर सिमले पाखा मोटरवाला पुल शिलान्यास गर्न 9 बजे पोखराबाट हिँडेका थियौँ। बाटोमा शोभा भगवती माईको मन्दिर पर्ने हुनाले करिब 11:30 बजे भगवती टारको मन्दिरमा दर्शन गर्न थाल्यौँ र त्यहाँ चिया नास्ता खाएर हामी थुम्सीकोटको घुम्ले बजारमा निर्माण हुन लागेको मोटरवाला पुलको अवलोकन गर्न थाल्यौँ। त्यहाँ निर्माणाधीन पुलको काम देख्दा हामी पनि मक्ख पर्यौँ र त्यसै क्रममा बुद्धिबहादुर थापा र धीरेन राणा मगरको राम्रैसँग प्रशंसा सुन्न पाइयो।
यसको जति पनि यसको प्रगति भयो यो विदिन 1 इयर, एक वर्षभित्रमा मात्रै भएको छ। यसको म्याद पोहोर 72 साल पौषको 29 गते यसको म्याद सकिएको हो। त्यसपछि यो पुल चाहिँ नै अब रिजेक्ट हुने र कोल्याप्स हुनेवालामा गएको थियो र अहिलेको निर्माण व्यवसायी बुद्धिबहादुर थापा र धीरेन राणा मगर जो उहाँहरू दुईजना हुनुहुन्छ, उहाँहरूले आएर यो एक वर्षभित्रमा जति काम गर्नुभयो यो असाध्यै सन्तोषजनक काम छ। र हामी यो क्षेत्रका जति यो पुल अब बन्दैन कि भन्ने हामीले आश मारिसकेका थियौँ र अहिले हामीले यो ठेकदारहरू हाम्रो यो ठाउँका भाग्यदाता हुन् भन्ने हामीलाई लागेको छ र उहाँहरूले असाध्यै स्पिडमा काम गर्नुभएको छ, इमान्दार साथ काम गर्नु।
जस्तो यो पुल बनिसकेपछि यहाँबाट जोडिने गाविस र यो पुल जोडिसकेपछि यताको बासिन्दालाई चाहिँ जस्तो एउटा बाटोको एक्सेस त छँदैछ कि अरू फाइदा हुने कुराहरू जब कृषिका बजारका कुराहरू हुन्छ के के छ यो यसको चाहिँ यो बारेमा भनिदिनु न।
यो पुल नबनिन्जेल त पोखरा त एक किसिमले हिउँदमा मात्रै जोडिने जस्तो सम्भावना थियो। यातायातको साधनहरू त्यति बर्खा गुड्न पाउँदैन थिए, यो मादीले ब्लक गरेको थियो। यहाँबाट थुप्रै अब भाचोक, सैमराङ, मिजुरे, लमजुङका थुप्रै गाविसहरू यहाँबाट लाभान्वित हुन्छन् र एउटा यहाँको जनताहरूले एउटा आय आर्जनमा यहाँको जीवनस्तरमा एउटा काँचुली नै फेर्छन्। यो यति असाध्यै महत्त्वपूर्ण पुल।
त्यसपछि हामी मुग्रीबेसीतर्फ लाग्यौँ। मुग्रीबेसीको सिमलेमा पुग्दा 1 बजिसकेको थियो। त्यसपछि औपचारिक कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्थ्यो बाल कल्याण निम्न माध्यमिक विद्यालयका प्रिन्सिपल कृष्ण अधिकारी। हामी यो कार्यक्रमको केही झलक अब तपाईँलाई देखाउँछौँ।
काशी जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का निर्वाचित सभासद श्री यज्ञ बहादुर थापाजीलाई हामी प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। विशेष अतिथिमा नेपाली काङ्ग्रेस जिल्ला सभापति श्री कृष्ण केसीज्यूलाई आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथिमै माओवादी केन्द्रका केन्द्रीय सदस्य श्री कृष्णराज दाहालज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सदस्य श्री नारायण श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यस्तै मैले रोल क्रम मिचे जस्तो लाग्यो, माफ गर्नुहोला। सडक विभागका जिल्ला इन्जिनियरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। विष्णु पाण्डेज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यस्तै हंसपुरका श्री चन्द्रप्रसाद गुरुङलाई अनुरोध गर्दछु। मिजुरो डाँडा गाविसका गाविस सचिव श्री ऋषिराम सुवेदीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु अतिथिको। अनि त्यस्तै यो बाटो समिति तालबेसी चन्द्रवडा बाटो समितिका अध्यक्ष प्रकाश दाहाललाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। अब यो आसन ग्रहणको क्रम एकछिनको लागि हामी रोक्छौँ र हाम्रो अझै छ यहाँ शिलान्यासको समय भएको सङ्केत आएको हुनाले यसलाई रोक्न अनुमति चाहन्छु र शिलान्यासपछि फेरि बाँकी रहेको आसन ग्रहण हामीले गर्नेछौँ। अझै पनि आसन ग्रहण गर्ने मित्रहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ।
र अहिलेलाई शिलान्यासतर्फ
बत्ती सत्ती बाल्दै गएर मुरु पानी आउँदैन।
सबैले ताली बजाइदिउँ न।
सबैले ताली बजाइदिउँ न।
ल है, नमस्ते गला, धेरै ज्ञानी भएर पढ है।
मोटरेबल पुल निर्माण सहयोग समितिका सम्पूर्ण पदाधिकारीहरूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु आफ्नो ठाउँमा। र त्यस्तै यहाँ रमाइलो हेर्न र हामीलाई काँधमा काँध मिलाएर उपस्थित भई शोभा बढाइदिनु भएकोमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि म आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन अनुरोध गर्दै म आसन ग्रहणको क्रम यहीँ नै टुङ्ग्याउन चाहन्छु। यदि
चाहिँ जमर्को गर्नुभयो, हस्तीमा हौसे मिलाउनु चाहिँ भयो, सबै पार्टीका चाहिँ नेतागणज्यूहरूलाई चाहिँ मिजुरे गाउँ कमिटीको अध्यक्षको, एमालेको अध्यक्षको तर्फबाट उहाँलाई चाहिँ भारी भारी चाहिँ धन्यवाद टक्राउन चाहन्छु। र साथसाथै यो पुलको बारेमा हंसपुर 5 दिल्लीराम ढकालजीलाई मैले उहाँलाई बढी चाहिँ सम्मान गर्न चाहन्छु, जहाँ कि उहाँले यो पुलको निम्ति, यो बाटोको निम्ति धेरै पटक चाहिँ उहाँले चाहिँ प्रयत्न चाहिँ गर्नुभयो। र
सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु।
यस पुलको निर्माण पश्चात मिजुरे डाँडा गाविसबाट सदरमुकाम जोड्ने छोटो बाटोबाट हामी आवत जावत गर्न सफल।
यस कार्य सम्पन्न गर्न यहाँहरूको समुदाय, उपभोक्ता, राजनीतिक दलका नेता, मान्य सभासदज्यू र पोखरा सडक डिभिजन कार्यालयको महत्त्वपूर्ण भूमिका हुने गर्दछ र सो भूमिका र साथ र निर्माण व्यवसायीको तर्फबाट हुने काममा कुनै कमी कमजोरी नआइकन गर्ने प्रतिबद्धता राख्न चाहन्छु। यस सभालाई हामी र हाम्रो कम्पनीको तर्फबाट के बिन्ती गर्न चाहन्छु भने हामीले यस पुल निर्माणको कार्य द्रुत गतिमा अगाडि बढाइरहेका छौँ।
सबै उपस्थित महानुभावहरूमा म डिभिजन सडक कार्यालयको इन्जिनियर, डिभिजन सडक कार्यालयको तर्फबाट नमस्कार। म यस पुलको प्राविधिक पक्षको बारेमा तपाईहरूलाई जानकारी गराउनेछु। अरू अरू साथी, अरू सिनियरहरूले भन्नुहुनेछ। यस पुलको सम्झौता मिति 2072 12/21 मा भएको थियो। यस पुलको कार्य सम्पन्न गर्नुपर्ने मिति 2075 3/20 सम्म रहेको छ। यसको लागत अनुमान 8 करोड 14 लाख रुपियाँ रहेको छ भने यसलाई निर्माण व्यवसायी श्री सिरुवा कन्स्ट्रक्सनले कबोल गर्दाखेरि सम्झौता रकम 6 करोड 92 लाखमा यसको निर्माण हुनेछ। यसको जम्मा लम्बाइ 80 मिटर रहेको छ। यसमा दुईतिर एबोटमेन्ट वाल र बीचमा एउटा पायर हुनेछ भने 40-40 मिटरका दुईवटा स्प्यान हुनेछन् र यो डबल लेन 11 मिटर चौडाइमा यसको निर्माण हुनेछ र यो प्री स्ट्रेस कङ्क्रिट प्रविधिमा आधारित भएर यसको निर्माण हुनेछ। र यस पुलको चौडाइ 11 मिटर हुनुको अर्थ त्यति बेला मात्रै सार्थक हुनेछ जति बेला बाटोको पनि चौडाइ 11 मिटर कायम हुनेछ। त्यसैले समग्र सबैलाई मैले गाविसबाट सञ्चालित हुने योजनादेखि लिएर सबै उपभोक्ता समितिहरू सबैलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने बाटोको लागि प्रशस्त ठाउँ छोडेर घरहरू निर्माण गर्ने कार्यमा चेतना फैलाउँ, राजनीतिकदेखि लिएर कर्मचारी नेतृत्व सबै त्यसमा लागि परौँ। हाम्रो भविष्य सडकले सुरक्षित गर्नेछ, त्यसको शर्तमा हामीले सडकको भविष्य पनि सुरक्षित राखिदिनुपर्ने हुनेछ। त्यसमा त्यो हामी सबैको कर्तव्य हो। अहिले तपाईँहरूले सडक मिचेर अलिकति नजिकै घर बनाएर धुलो खाँदैमा तपाईँहरू धेरै ठुलो मान्छे हुनु हुँदैन। सडकको नजिक त हुने हो, एकदमै धेरै नजिक हुँदाखेरि एक्सिडेन्टको पनि सम्भावना हुन्छ, धुलो धुवाँ प्रदूषणको हुन्छ। त्यही भएर नजिकै घर नबनाउनु होला। ठुला ठुला बाटाहरूको लागि पछिको लागि विकास हुनको अहिले साँगुरै बाटो छ भने पनि केही छैन, भविष्यमा विकास हुने प्रशस्त सम्भावनाहरू तपाईँले राखिदिनु पर्ने हुनेछ भविष्य पुस्ताको लागि पनि। अहिले हामीले देखेका छौँ साँगुरा सडकहरू बनेका ठाउँमा ठुला ठुला घरहरू भत्काएर विकास निर्माण गर्नु परिराखेको छ। अहिले तपाईँहरूको त्यति विकास नभइसकेको ठाउँमा जग्गाको मूल्य त्यति नहोला, तपाईँहरूले प्रशस्त जग्गाहरू छोडेर पछाडि गएर घरहरू बनाइदिनुहोस् ताकि हामीले पछि सरकारले पछि आफ्नो योजना अनुसार पछि एक्सटेन्सन गर्ने बेलामा तपाईँको घर भत्काएर विकास गर्नु नपरोस्। त्यस कुरामा एकदमै ध्यान दिनुहोला। अनि विकास निर्माणमा खटिने जनसमुदाय, सामाजिक र राजनीतिक वर्गलाई मैले के अनुरोध गर्न चाहन्छु भने सडक भन्ने बित्तिकै सडक जहाँ खन्यो त्यहीँ त्यो सडक हुँदैन। हामी अघि भर्खर पनि आउँदै गर्दाखेरि पत्रकार साथीहरूसँग कुरा गर्दै आएका थियौँ, सडकको ग्रेड मिलेन भने यो डाँडाकाँडामा त्यो सडक सडकको रूपमा रहने छैन, पछि गएर त्यो क्यान्सल हुनेछ। तपाईँले चाहिँ दसैँ लाख पनि खर्च गर्नुभयो भने त्यो जिरै हुनेछ। त्यस्तो काम नगरौँ। आजसम्म भएको छ भने सुधार गर्नुपर्ने छ भने अहिले गरौँ। ग्रेड एकदमै मेन्टेन गरेर अनि बल्ल छोटो दूरी हेर्ने हो। डाँडा काँडाको बाटोमा छोटो हिँडाउँछु भनेर ग्वारगर्ती उरालो उकालो गराउने होइन। त्यसरी हाम्रो भविष्य सुरक्षित हुँदैन। र हाम्रा यस्ता पुलहरू बनाएको पनि लोडेड ट्रकहरू, लोडेड सामानहरू बोकेर हामी पोखराबाट, काठमाडौँबाट, कता कताबाट हाम्रा सामानहरू ल्याएर हाम्रा कृषि उपजदेखि लिएर यहाँका खनिज पदार्थहरू चाहिँ एक्सपोर्ट इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि हाम्रा अहिले भइरहेका सडकहरूले सपोर्ट गर्ने अवस्था छैन।
मिजुरे डाँडा, भाचोक, सैमरङ, उता थुमाको डाँडा, याङजाकोट, ताङतिङ, नामर्जोङ, सिक्लेस, पार्चे, खिलाङ, उता तप्राङ अनि सिल्दुजुरे थाकदेखि अनि कालिकाको भैँसेको 4वटा वडा र हंसपुरको यो 5 नम्बर र 8 नम्बर, 8 नम्बर लगायत गरेर हामी अब एउटै गाउँपालिकामा चाहिँ हामी गोलबन्द हुँदैछौँ र हामी सबै एउटै गाउँपालिकामा चाहिँ
पर्छ। राजनीतिक पार्टीमा आबद्ध भएका प्रतिनिधिहरू सफल हुनुपर्छ। त्यो राजनीतिक शक्ति सँगसँगै यहाँको सामाजिक कार्यकर्ताहरू सफल हुन आवश्यक छ। यहाँको आमा समूह
आइएनजिओ ल्याउन सकिन्छ। धेरै प्रोजेक्टहरू हामीले भित्र्याउनु पर्छ। अबको नेतृत्वले एनजिओ आइएनजिओ प्रोजेक्टहरू गाउँ गाउँमा ल्याउनु पर्छ। प्रोजेक्टहरू एनजिओ आइएनजिओ गाउँ गाउँमा ल्यायौँ भने धेरै चाहिँ परिवर्तन ल्याउँछ।
पठाइदिनु भएको छ। हाम्रो आदरणीय डोनर हुनुहुन्छ उहाँ। हामी कसरी चलाउने खर्च भनेर छटपटाएर अनि मान्छेसँग भिख माग्दा माग्दै तर यो राम्रै सहयोग आयो। यसप्रति म यो मञ्चबाट हाम्रो समितिको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु उहाँलाई।
छ जसको ठेक्का भएको छ। म अनुरोध गर्न चाहन्छु, आज गुम्लेमा भइरहेको अविगत त्यो खालको विरासत यहाँ नहोस्। यो समयभन्दा नै 4-5 महिना अगाडि वा 1 वर्ष अगाडि नै
कृष्ण केसीज्यूलाई आफ्ना दुई शब्द राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
केही खचपचका कारणले अथवा हामीले एकाक ठाउँमा कहिलेकाहीँ देख्ने गरेका छौँ, राजनीतिक पार्टीका नामसँग जोडिएर काम अवरोध गर्ने जुन क्रियाकलाप कहिलेकाहीँ देखिने गरेको छ। म नेपाली कङ्ग्रेस कास्कीको सभापतिको तर्फबाट के भन्छु भने यस्ता गतिविधिहरू अब हुने छैनन् र हामी हुन पनि दिने छैनौँ र हामी त्यसलाई कहीँ कतै काम गर्ने सवालमा अप्ठ्यारो पर्यो, निर्माण व्यवसायीहरूलाई अप्ठ्यारो पर्यो भने त्यो बेला हामीलाई भन्नुहोला, हामी ती कुराहरू, त्यस्ता गलत कुराहरू जसले काम रोक्छ त्यसलाई हामी नियन्त्रण गर्नेछौँ र रोक्नेछौँ र त्यस्ता कुराहरू हुन दिने छैनौँ। र हामी धेरै गाउँहरूमा जान्छौँ, यस्ता योजनाहरू भएका धेरै ठाउँहरूमा जान्छौँ र प्राय जसो गाउँमा कुना काप्चामा जाँदा अधिकांश ठाउँमा अहिले कार्यक्रममा उपस्थिति विकास निर्माणमा महिलाहरूको बढी देखिन थालेको छ। अहिले गाउँमा विकास वास्तवमै भन्दा सबैलाई चाहिएको छ, त्योभन्दा धेरै कसलाई चाहिएको छ भन्दा महिलाहरूलाई चाहिएको छ। किन महिलालाई चाहिएको छ भने अहिले गाउँमा प्रायः जसो कोही पोखरा बस्ने, कोही गाउँमा बस्ने भयो भने नि गाउँमा कुर्न महिलाहरू नै बस्नुपर्ने, कि आमा बस्नुपर्ने, कि भाउजू बस्नुपर्ने, कि बुहारी बस्नुपर्ने। अरब जानेका नि प्रायः जसो श्रीमती गाउँमै बस्नुपर्ने र थोरै मात्रै पुरुषहरू हुने। त्यसैले अहिले विकास वास्तवमै भन्ने हो भने महिलाहरूलाई बढी चासो लागेको छ र महिलाहरूले बढी खाँचो पनि र बढी खोजी नीति पनि गर्ने अहिले देखिया छ। आज यहाँ पनि त्यही देखियो छ। त्यसैले अहिले विकासमा चासो पनि महिलाहरूलाई बढी छ र आवश्यक पनि महिलाहरूलाई बढी भएको छ।
सांसद श्री यज्ञ बहादुर थापाज्यूलाई सम्बोधन गरिदिनु हुन अनुरोध गर्दछु।
हंसपुर मिजुरीको लागि मात्रै होइन, लमजुङका गाउँहरू पनि लाभान्वित हुने पुल हो। यो पुल ज्यादै महत्त्वपूर्ण पुल हो र ज्यादै महत्त्वका साथ हामी सबै मिलेर ल्याएको पुल हो। बस्यो हो। कहिले कहिले हामी त्यसमा नजाउँ के सबै मिलेर अब विकास गर्ने हो, सबै पार्टी मिलेर विकास गर्ने हो। पछि भुलुला, म सुरुमै निवेदन गर्छु, अघि मैले
त मैलाई मात्रै कराउनुहुन्छ, मैले गरौँला सकुला नसकुला, तपाईँहरू पनि काठमाडौँ आउनुहोस् कि एकचोटि, सबै कहाँ जाउँ, शेरबहादुर कहाँ जाउँ, केपी ओली कहाँ जाउँ, प्रचण्ड कहाँ जाउँ, जो प्रधानमन्त्री हुन्छ त्यहाँ जाउँ, मन्त्रालय जाउँ भनेर मैले धेरैचोटि आग्रह गरेँ। पछिल्लोचोटि त्यो एउटा डेलिगेसन गयो काठमाडौँ।
अब हेर्नुहोस्, मादी गाउँपालिका तपाईँहरू सम्पन्न हो, कसैले यसलाई उल्टो पाल्टो बिग्रेको भन्छ भने म अब मान्दिनँ। पहिला त मलाई पनि ठुलो लागेको छ कि भनेर सर्वदलीय बैठकमा राय बजाउने मान्छे म हो, म एक्लै मान्छे हो। अलि ठुलो भयो, बाबा पोसीबाट पार्चे आमा आँखै तिर्मिराउने भने मलाई लागेको के सहजमा मेरो कुनै के अरे कस्तो फिल। अनि भयो एक दुईटा बनाउनै सकिन्थेन, दुई बन्यो एउटै भने पनि केही बिग्रेको छैन। सिक्ले सिसाघाट मादी कोरिडोर बनाउन पाइयो भने 15वटा वडालाई त त्यहाँ सातताल लिङ्क रोड बनाए पुग्यो, रिङ रोड बनाए पुग्यो, के अरे अन्तर्राष्ट्रिय सम्मेलन बनाए केन्द्र पुग्यो, क्षेत्रीय बस पार्क बनाएर पुग्यो, त्यहाँ त भयो विकास। अब महानगरपालिकामा छन् उनीहरू, झन् विकास हुन्छ। अब हाम्रो यता विकास भनेको के त नि, बाटो पनि हो, सिँचाइ पनि हो, स्वास्थ्य चौकी पनि हो। त्योभन्दा महत्त्वपूर्ण अहिले बाटो नै मानिन्छ। हेर्नुहोस्, सिक्ले सिसाघाट मादी कोरिडोर भनेको सिक्लेसबाट सिसाघाट, सिसाघाट भन्दा उता किन नबनिएको भन्दा त्यो दमौलीबाट त्यहाँ आएर बाटो जोडिएको छ। त्यो बाटो मैले प्रस्ताव गर्दा कति मान्छेले मलाई गिजाए पनि अलि नहुने कुरा हो कि, माथि पनि पताएनन्। पहिलो वर्ष कराएँ, दोस्रो वर्ष कराएँ, कराएको कराइछु, हुँदैन। अघिल्लो साल 10 करोड आएर टेन्डर भइसक्यो। यो बीज सिड मनी के बीज अब बिउ रोप्ने काम भएको छ। अब त्यो मादी कोरिडोर सिसाघाटको बाटो कल्पना गरिरहँदा अहिले मादी गाउँपालिका बन्यो के संजोग। म मेरो दिमागमा सिसाघाट सिक्लेस बाटो बनाउँदा यो गाउँपालिका बन्छ मेरो दिमागमा त थिएन, कोही इन्द्रबाबु चन्द्रलाई पनि थाहा थिएन, कसैलाई थाहा थिएन। संजोग मादी गाउँपालिका बन्यो। यो 12वटा गाउँ विकास समितिलाई जोड्ने सिक्ले सिसाघाट मादी कोरिडोर अब अगाडि बढ्छ। किनकि म सांसद रहौँला नरहौँला मादी गाउँपालिका त बन्छ नि। मादी गाउँपालिका गाउँ कार्यपालिका तपाईँहरूले निर्वाचन गरेपछि मैले मनमनै कल्पना गरेँ, अघि साथीहरू मनमनै कल्पना गरेँ, यो मादी सिक्ले सिसाघाट बाटो मादी गाउँपालिकामा कुनै अमुक पार्टीले जित्यो, जसले जितोस् या संयुक्तका गाउँ पाउँछन्, अर्थात् खैर मन सानो गर्ने काम छैन। मादी गाउँपालिका सम्पन्न छ, त्यो सम्पन्न गाउँपालिका तपाईँ बासिन्दाहरूलाई मेरो शुभेच्छा छ। आगामी 4-5 वर्षभित्रमा यसको कायापलट त म भन्दिनँ, धेरै अगाडि बढाउन सकिन्छ यसलाई। अब सबै साथीहरूले भन्नुभयो, धेरै पनि नबोलौँ, सांसद हुँ, अलिकति राजनीतिक कुरा काङ्ग्रेस भएर भन्दिनँ म, तपाईँहरूले चुनेको सबैले चुनेको सांसद हुँ, साझा हुँ। अहिले सांसदको टोपी लगाएर आएको छु, लोगो त मैले आज लगाइनँ। नरसिंह थुकुरी दुईटा बजाउने, डमासामा होइन, दुईटा थुकुरी बजाउने, अलि रमाइलो हुन्छ कि त्यसले थुकुरी गर्दाखेरि कानमा गइँ हुन्छ, बिहारको झल्को पनि आउँछ। ल सबैलाई मेरो नमस्कार, अभिवादन, जय नेपाल।
यसरी हामी र हाम्रो टिम उक्त कार्यक्रमको शिलान्यास सकेर 5 बजे थुम्सीकोटको नयाँ बजार भन्ने ठाउँ हुँदै पोखरा आइपुग्यौँ। विकास निर्माणमा हामी आफैले चुनिएको नेताहरू आफ्नो ठाउँसम्म पुगेर विकासलाई आत्मसात गर्दा यस क्षेत्रका व्यक्ति मात्र होइन, प्रत्येक क्षेत्रका व्यक्तिहरू निकै खुसी भएको देखिन्थ्यो। हामी प्रत्येक व्यक्तिको अनुहारबाट यो बुझ्न सकिन्थ्यो कि विकासका कार्यक्रम अब सहरमा मात्र होइन, गाउँ गाउँमा आवश्यक छ र विदेशिएका हाम्रा दाजुभाइहरूलाई स्वदेशमै रोक्नुपर्छ, रोजगारी दिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
एउटा भर मान्छे खत्तम हुन्छ होइन।
इडियु समाचारका लागि चन्द्रमोहन अधिकारी, पोखरा।